फिल्मबाट किन हराइरहेछ, म्युजिक भिडियोमा रमाइरहेछ, के हो खास?
सङ्ख्या बढाउनको लागि चाहिँ फिल्म चाहिँ मैले गर्न चाहेको भए चाहिँ म धेरै गर्थेँ होला। धेरै फिल्ममा चाहिँ लडेँ भने अथवा सफल भइनँ भने चाहिँ रिस्क उठाउने प्रोजेक्टहरूमा चाहिँ मैले हात हाल्न चाहिनँ।
फिल्मबाट किन हराइरहेछ, म्युजिक भिडियोमा रमाइरहेछ, के हो खास, अलिकति भनिदिनु पऱ्यो।
होइन, सङ्ख्या बढाउनको लागि चाहिँ फिल्म चाहिँ मैले गर्न चाहेको भए चाहिँ म धेरै गर्थेँ होला। पछिल्लो रिलिज भएको दुईवटा फिल्म चाहिँ मेरो अलि एक्सपेक्ट गरे जस्तो राम्रो भएन। त्यसपछि चाहिँ मैले रिस्क उठाउन चाहिनँ आफ्नो करियरमा, किनभने मैले यति चाहिँ बुझेँ, या सही बुझेको छु या गलत बुझेको छु थाहा छैन। र म धेरै फिल्ममा चाहिँ लडेँ भने अथवा सफल भइनँ भने चाहिँ मलाई अगाडि बढ्न चाहिँ गाह्रो हुनसक्छ है भन्ने चाहिँ मेरो एउटा त्यो माइन्ड हुन्छ नि, त्यो चिजले चाहिँ मलाई एउटा फिल दिइराख्ने भएको भएर चाहिँ मैले रिस्क उठाउने प्रोजेक्टहरूमा चाहिँ मैले हात हाल्न चाहिनँ। त्यो भएको भएर थोरै समय लागेको हो। भगवान्को आशीर्वाद रहिराख्यो भने छिट्टै नै राम्रै प्रोजेक्ट मार्फत चाहिँ आउँछु म। नमस्कार हजुरहरू सबैलाई, हाम्रो यस शर्माई भागेर प्रोजेक्टलाई साथ दिन आइदिनु भएकोमा thank you. र विशेष गरी हाम्रो गेस्टहरू पनि थुप्रै हुनुहुन्छ, नवल दाई, सोनुप दाई, विवेक दाई, सन्तोष, र हाम्रो टिममा जति पनि यस प्रोजेक्टलाई राम्रो बनाउने प्रयासमा लागिरहनु भएको थियो दिनरातै, कुबेर दाई अनि जीवन, सबैलाई thank you so much. Video राम्रो बनेको छ। फिरोजले एउटा कन्सेप्ट चाहिँ सुनाएको थियो युएसमा हुँदाखेरि, यस्तो यस्तो यो गीत छ, यो गीतमा चाहिँ यो तरिकाले भिडियो गरौँ न भनेर चाहिँ भनेको थियो। तर भिडियो जस्तो बने पनि, अडियो जस्तो भए पनि, मेरो लागि चाहिँ एउटा विशेष उसको पहिलो प्रस्ताव चाहिँ काम गरौँ सँगै भन्दाखेरि चाहिँ म इमोसनल्ली कनेक्ट चाहिँ कहाँ भएको थिएँ भने, मेरो जीवनमा, मेरो करियरमा जुन बेला म as an hero, as a lead actor म काम गर्नुपर्छ भनेर ड्रिम बोकेर जब म दौडिराखेको थिएँ, त्यो दौडमा भेटिएको यो दोस्ती थियो सारासँग, फिरोजसँग र जीवनसँग, कुबेर दाई। सँगै काम गर्दाखेरि त्यो 8 वर्ष अगाडिको कुरा, त्यतिखेरको जुन चाहिँ इमोसनल्ली एउटा कनेक्सन हुँदो रहेछ क्या। सारा र म अस्ति काम गर्दाखेरि पनि के भयो सन्त? ऊ धेरै गोरो छ हुन त लाइट त पर्दैन। विशेष गरी अस्ति सुटिङ गर्दाखेरि साराले भन्थ्यो कि, अनि उसले चाहिँ कस्तो हुँदो रहेछ फिल्ममा काम गरिसकेपछि जब दर्शकहरूसँग धेरै मासमा चाहिँ कनेक्ट हुँदाखेरि अहिलेसम्मको यात्रामा चाहिँ कस्तो अनुभव हुँदो रहेछ भनेर चाहिँ उसले सोधेको थियो। त्यो शब्दले गर्दाखेरि अनि त्यो म धेरै त्यो फ्ल्यासब्याकमा चाहिँ म गएको थिएँ। सुरुमा दर्पण छाया टूको सुटिङको बेला चाहिँ हामी सानसानो कुरामा कति इन्जोय गर्थ्यौँ, कति नोकझोक हुन्थ्यो, सिकाइ थियो, कन्फिडेन्ट कति थिएन दर्पण छाया टूको बेला चाहिँ। त्यो इमोसनल्ली चाहिँ एक किसिमको चाहिँ एउटा सारासँग फेरि त्योदेखि नै यसैमा भेट भयो होला होइन। त्यहाँदेखि 7-8 वर्षको ग्यापपछि एउटा साथीलाई भेट्दाखेरि, जुन चाहिँ पहिलो फिल्ममा काम गर्दाखेरि हामी दुईजनाले देखेको एउटा ड्रिम थियो होला, त्यो एउटा भविष्य कस्तो हुन्छ, यो भविष्यमा जाँदाखेरि चाहिँ आफूलाई एउटा इमेजिनेसन हुन्छ होला, त्यो कनेक्सन चाहिँ एउटा फ्ल्यासब्याकमा चाहिँ मलाई त्यो दिन चाहिँ इमोसनल्ली एकदमै एउटा टच गरेको थियो। त्यसको लागि पनि thank you. सारालाई भेट्दाखेरि चाहिँ म अहिले मात्र होइन, म जीवनमा पनि, भविष्यमा इन फ्युचरमा जहाँ गए पनि म इमोसनल्ली चाहिँ यो टिमसँग चाहिँ एक किसिमको चाहिँ अट्याच रहन्छ होला, छुट्टै किसिमको चाहिँ। मैले थुप्रै भिडियो गरेँ, 1000-1500 जति त भइसक्यो होला। त्यसमै पनि मेरो लागि विशेष चाहिँ फिरोजले भन्दाखेरि चाहिँ म सुरुमा चाहिँ त्यो कनेक्सन चाहिँ मलाई फिल भएको थियो। त्यसको लागि फिरोजले अनि हाम्रो के अरे हाम्रो सिङ्गरजीको नाम? भुवन सर होइन, उहाँ पनि युएसमा हुनुहुन्छ। अनि उहाँहरूले मिलेर जुन चाहिँ एउटा भिडियो कल्पना गर्नुभयो, यसरी गरौँ यसरी गरौँ भनेर, विशेष गरी उहाँहरू दुईजनालाई धन्यवाद। र यही हो, thank you so much. हाम्रो दोस्ती, हाम्रो जर्नी सधैँ भइराखोस् होइन। जो सुरुवाती दिनमा हामीले जीवनका पाइलाहरूसँगै अगाडि बढाएका थियौँ, हेर्दै जाउँ भविष्य कहाँ पुग्छ।
Thank you.
Okay.
उहाँले हामीलाई यति मिठो गीत र यति धेरै सपोर्ट गरिदिनु भयो यो प्रोजेक्ट लाइफमा ल्याउनुको लागि। So thank you so much to them. अनि म पुष्पजीलाई के भन्न चाहन्छु भने, it has been such a wonderful experience working with you. I remember दर्पण छायाको बेलामा I used to see him and उहाँ पुरै टिक्क चट्ट बनेर आउनुहुन्थ्यो अनि he used to make me so nervous, like पुरै पुरै एटिट्युडसँग बोल्ने होला, यो गर्ने होला। बट त्यो बेलामा पनि आजको पुष्पमा पनि 1%को चेन्ज पनि छैन। He is exactly humble, grounded, एकदमै sweet, honest and hard working. रातिको बिहानको 5 बजे म्युजिक भिडियोको सुट सकाएर 7 बजे रेडी भएर यो सुटको लागि हिँड्नु भएको छ। Can you imagine his dedication? A round of applause just for that for him. And it has been such an amazing experience working with you. स्क्रिनमा आउँदाखेरि it feels so comfortable and so welcoming. So त्यसको लागि धेरै धेरै धन्यवाद for making me feel so comfortable. And to Firozji, thank you so much for believing in us. And well, as you all know, this is also my husband. So thank you so much, Buda, for believing in us and our work and just supporting me and being the wind beneath my wings. Thank you so much. And to everyone, thank you.
Thank you so much, Firozji.
हस्, एकदमै धेरै धन्यवाद। उहाँहरूले धेरै किस्साहरू भनिसक्नुभयो। अनि एक दुईवटा कुरा छ। एउटा चाहिँ पुष्पको त्यही अघिल्लो दिन पनि सुट थियो होइन, अनि हामी 4:30 बजेतिर अब सबैजना त गाडीले उठाउँदै उठाउँदै हिँड्ने भयो। उसलाई चाहिँ हामीले जीवनलाई कोअर्डिनेट गर्न भनेका थियौँ। अनि जीवन बिचरा पुष्पको घरमा पुगिसक्यो बिहान, तर ऊ भर्खर आएर सुतेको भएर चाहिँ ऊ बिचरा अब आधी घन्टा 45 मिनट बाहिर चिया खाँदै बाहिरै उभिएछ कि त्यो चिसोमा, कि जीवन ऊ चाहिँ एकछिन सुतोस्, रेस्ट पुगोस् भन्ने। सो thank you है जीवन त्यसको लागि। अनि कस्तो एउटा त्यो फ्रेन्डसिप होइन। अनि हामी गएर चाहिँ उसको रुममा पुग्यौँ, अब घर तालासाला खोलेर हामी पुग्यौँ। ऊ सुतिरहेको थियो बिचरा बेडमा, कुबेर दाई यता छेउमा, म अगाडि, जीवन यता छेउमा। उभिँदाखेरि चाहिँ उसलाई चाहिँ चारैतिरबाट त्यो ठुल्ठुलो राक्षसहरूले घेरा जस्तो फिल भयो अरे कि, मैले एक घन्टा पनि सुत्न दिएको थिएन। सो त्यो डेडिकेसनको लागि फेरि पनि thank you. अनि भिडियोमा सायद त्यो निन्द्रा नपुगेको यो त्यो के पनि देखेको छैन साथी। So thank you for all doing that. अनि सेकेन्ड चाहिँ गीत आफैमा म अलिकति म्युजिक ब्याकग्राउन्डको भएर पनि भिडियो भिजुअलमा आउनुपर्छ, तर युग युगान्तर जाने त होइन, दुःख सुखमा तपाईँ गाडीमा एफएम खोल्दाखेरि होस् या अब कहिलेकाहीँ घरमा कुकिङ गर्दा होस् या झाडु चलाउँदाखेरि होस्, जेनेक्स भाइले हिजो कति ठाउँमा मान्छेले म्युजिक सुन्छ त भनेर मलाई पाठ पढाइरहेको थियो। अनि यो गीत सायद त्यस्तो धेरै ठाउँहरूमा पर्छ होला। भिजुअल एउटा माध्यम हो, हामीले यसलाई रिलिज गऱ्यौँ होइन, तर त्यो शब्दको मिठास, त्यो गायकी, त्यो गीत आफैमा यति मिठो छ कि त्यो संयोजन हामीले धेर थोर प्रयास गऱ्यौँ। राम्रो गीत मेरो विचारमा, मेरो बुझाइमा चाहिँ नि एउटा राम्रो गीतभन्दा भिजुअल कहिले पनि राम्रो हुँदैन जस्तो लाग्छ कि राम्रो गीतको कुरा गर्दाखेरि नारायण गोपालका अजर अमर गीतमा हामीले जति नै मिठो भिडियो बनायो भने पनि त्यो गीतको मिठास बेग्लै ठाउँमा छ, बेग्लै उचाइमा छ होइन। सो भुवन र सम्पूर्ण टिमलाई, हजुरहरूलाई हामीले प्रयास गऱ्यौँ यो गीतलाई तपाईँहरूको अगाडि ल्याउनुलाई एउटा भिजुअलको मार्फत। आफ्नो मेहनत सबैले देखिएको छ। तपाईँहरूको काम एकदमै कुनै पनि निर्देशकको एउटा भिजनलाई चाहिँ नि कलाकार राम्रो परिदियो भने 50% त काम त्यहाँ भइसक्यो, धेरै काम गर्नु पर्दैन होइन। आँ गर्दा दुवैजनाले अलङ्कार बुझिदिनुहुन्छ। त्यो भइसके पछाडि कतिवटा सिक्वेन्सहरूमा उहाँहरू आफैले पनि त्यो क्रिएटिभिटी निकालिदिनु भयो। सो thank you again त्यसको लागि। अनि गीत र भिडियोको सँगसँगै अर्को कुरा चाहिँ के चाहिँ मेन्सन गर्न चाहन्छु भने, कुनै पनि काम यसरी हामी प्रिमियर गरिराख्दाखेरि एउटा भेटघाट सबैजना चाहिँ नि ल हामी सबैजना काम गरिरहेछौँ है भन्ने पनि एउटा त्यो इन्फर्मेसन पनि जाओस् भन्ने हिसाबले तपाईँहरूसँग साक्षात् आज भेट्न पायौँ। सबैजना बोलाएको गेस्टहरू आइदिनु भयो, फेरि पनि thank you again. र कुनै पनि क्वेसन छ गीत भिडियो रिलेटेड केही छ तपाईँहरूलाई भने क्युएनए सुरु गर्दा हुन्छ। Thank you again. एउटा नम्बर वान रिजन त अब मैले भन्दा यो भिडियोलाई पुष्पले नै न्याय दिन्छ भन्ने चाहिँ मलाई त्यो मनदेखि नै आयो। I don't know, for some reason मलाई त्यो आयो होइन। त्यो कारणले गर्दाखेरि अब झट्ट साथी सर्कलको हिसाबले मात्रै नभइकन यति कुशल अभिनेता मसँग छ, मैले अप्रोच गर्न सक्छु भने मैले अप्रोच गर्नुपर्छ भन्ने हिसाबले त्यो दिमागमा अटोमेटिकली हुन्छ नि, कुनै गीत गुन्जिरहेछ, फेस देखिन्छ, भिजुअल्सहरू आउँछ। त्यो हिसाबमा चाहिँ पुष्प मेरो दिमागमा आइहाल्यो। अनि त्यसरी कोइन्सिडेन्स त नभनौँ, दिमागमा ऊ आउने बित्तिकै ए दर्पण छाया टूको त्यो जोडीलाई अब मैले फेरि एउटा भिडियो मार्फत रिपिट गर्न पाएँ भने म आफूलाई चाहिँ नि ओके, त्यो कपालको अन स्क्रिन पेरिङ त्यतिखेर पनि राम्रो थियो, अनि उनीहरूलाई लिएँ भने त 70-80% केमिस्ट्री उनीहरूले बिल्ड गरिहाल्छ, मेरो काम इजी हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो कपाललाई अगाडि ल्याएँ। प्लस मलाई पहिल्यैदेखि फिल्म मेकिङ अलिकति बिहाइन्ड the cinema पनि एकदमै धेरै रुचि र त्यसमै अब फर्दर अध्ययनहरू गर्दाखेरि पनि ल पर्दा पछाडिको कामको जुन चार्म छ नि होइन, त्यो चार्मले गर्दा मलाई जहिले पर्दा पछाडि चाहिँ नि अट्र्याक्ट गरिरहेको हुन्छ। एकदम गुड क्वेसन होइन। काम भइरहेको छ अनेस्टली भन्दाखेरि दुई तिनवटा कथामा, स्क्रिप्टमा कामहरू भइरहेको छ। त्यो बिचमा अब यो जोडीलाई लिएर कस्तो किसिमले उ गर्छौँ अथवा यो होल टिमै हामी कसरी जान्छौँ, पर्दा पछाडिको होला त्योमा, पर्दा अगाडिको होला त्योमा होइन, तर फर स्योर नै 2025को एन्डसम्म चाहिँ नि यो वर्ष हामीले त्यो प्रोजेक्टलाई पनि अगाडि चाहिँ बढाइरहेछौँ।